हेलो गाइज, आइसिसिआरको फर्म ओपन भइसकेको छ। फर्म कसरी फिलअप गर्ने, रेजिस्ट्रेसन कसरी गर्ने, के के डकुमेन्ट चाहिन्छ फर्म फिलअप गर्नुभन्दा अगाडि र एम्बेसीमा डकुमेन्ट कसरी सबमिट गर्ने, त्यो सबैको भिडियो चाहिँ मैले अलरेडी बनाइसकेको छु। यहाँ तपाईँ प्लेलिस्टमा हेर्न सक्नुहुन्छ र यो प्लेलिस्टलाई फलो गर्नुहोला। यो भिडियोमा चाहिँ हामी हेर्नेछौँ युनिभर्सिटी कसरी सिलेक्ट गर्ने। सुरुदेखि अन्तसम्म भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, तपाईँले कुनै पनि कन्फ्युजन हुने छैन। So let's begin the video. University and institute. यहाँ तपाईँले पाँचवटा युनिभर्सिटी सिलेक्ट गर्ने अप्सन दिएको हुन्छ। यसमा चाहिँ तपाईँले प्रायोरिटी वाइज युनिभर्सिटी सिलेक्ट गर्नुहोला। आइसिसिआरले कुन कुन युनिभर्सिटी प्रोभाइड गर्छ त्यो चाहिँ यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब चाहिँ युनिभर्सिटी सिलेक्ट गर्ने, त्यसको लागि चाहिँ तपाईँ जुन युनिभर्सिटीमा जान चाहनुहुन्छ त्यो युनिभर्सिटीलाई चाहिँ यहाँबाट सिलेक्ट गर्नुहोला। म यहाँ ऱ्यान्डम युनिभर्सिटी सिलेक्ट गर्दैछु, जस्तै कि एनआइटी रुर्केला। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ भ्यू वेबसाइट र भ्यू कोर्सेस। भ्यू वेबसाइटमा क्लिक गर्नुहोस्। यहाँ वेबसाइटमा गएर तपाईँ एनआइटी रुर्केलाको बारेमा जान्न सक्नुहुन्छ। एनआइटी रुर्केला सिलेक्ट गर्नको लागि तपाईँले के के क्राइटेरिया म्याच गर्नुपर्ने हुन्छ त्यो सबै कुरा यसको वेबसाइटबाट पत्ता लगाउन सक्नुहुन्छ। त्यसै गरी एनआइटी रुर्केलाको एडमिसन प्रोसेस के छ त्यो सबै कुरा यहाँबाट थाहा लगाउन सक्नुहुन्छ। त्यसपछि त्यसै गरी यहाँ भ्यू कोर्सेसमा क्लिक गरेर एनआइटी रुर्केलाले के के कोर्सेस प्रोभाइड गर्छ त्यो कुरा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसरी नै तपाईँले पाँचवटा युनिभर्सिटी सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको जिपिए अनुसार कुन युनिभर्सिटी राम्रो हुन्छ त्यो चाहिँ सिलेक्ट गर्नुहोला। एउटा युनिभर्सिटीमा चाहिँ तपाईँले एउटा कोर्सको लागि मात्र अप्लाई गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ एनआइटी रुर्केला यहाँ चुज गरेँ। सिलेक्ट स्ट्रिममा इन्जिनियरिङ राखेँ र सब्जेक्टमा चाहिँ म कुनै एउटा ऱ्यान्डम नै सिलेक्ट गर्छु। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ साइन्स एन्ड टेक्नोलोजी सिलेक्ट गरेँ मैले। अब फेरि म अर्को अप्सनमा चाहिँ एनआइटी रुर्केला चाहिँ मैले पाउँदैन, किनभने यहाँ हेर्न सक्नुहुन्छ यो लिस्टमा एनआइटी रुर्केला छैन। भनेपछि तपाईँले एउटा युनिभर्सिटीमा एउटा कोर्सको लागि मात्र अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ तपाईँले पाँचवटा युनिभर्सिटी चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ प्रायोरिटी वाइज। तपाईँले दिएको छ यति युनिभर्सिटीहरू चाहिँ तपाईँले दिएको छ। यो युनिभर्सिटीहरूको बारेमा रिसर्च गर्नुहोला, यसको वेबसाइट भिजिट गर्नुहोला, गुगल गर्न सक्नुहुन्छ युनिभर्सिटीहरूको बारेमा। त्यसै गरी युट्युबमा रिभ्यू हेर्नुहोला कुन युनिभर्सिटी कस्तो छ भनेर, अनि मात्र सेलेक्ट गर्नुहोला। त्यसै गरी युनिभर्सिटी सेलेक्ट गर्ने बेलामा चाहिँ तपाईँ आइआइटी चाहिँ सिलेक्ट नगर्नुहोला, किनभने आइआइटी पाउनको लागि तपाईँले जेई मेन्स र जेई एडभान्सको इक्जाम दिनुपर्ने हुन्छ, अनि मात्र तपाईँले आइआइटी पाउन सक्नुहुन्छ। त्यसैले मेरो सजेसन छ कि आइआइटी सिलेक्ट नगर्नुहोला। त्योभन्दा राम्रो चाहिँ तपाईँ एनआइटी सिलेक्ट गर्न सक्नुहुन्छ। एनआइटीमा पनि जेई मेन्सको स्कोर माग्छ, तर केही एनआइटीहरू छन् जसमा चाहिँ तपाईँले जेई मेन्सको स्कोर माग्दैन। त्यसैले तपाईँ एनआइटी र अरू युनिभर्सिटीहरू सिलेक्ट गर्न सक्नुहुन्छ, आइआइटी चाहिँ सिलेक्ट नगर्नुहोला। कुन कुन एनआइटीमा चाहिँ जेई मेन्सको स्कोर माग्दैन त्यो भिडियो म छिटो नै लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला। यदि तपाईँलाई केही प्रब्लम छ भने तपाईँ मलाई इन्स्टाग्राममा फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। तपाईँको सबै क्वेसनको एन्सर म दिनेछु। यस्तै स्कलरसिप रिलेटेड भिडियोजको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूसँग सेयर गर्नुहोला।